जय शम्भु। पिएम कपको फाइनल हेर्न आएको, लुम्बिनी फाइनलमा पुग्यो होइन, आज जिताउनु पर्छ। टिकट प्राइस घटाएछ, हामीले फर्स्ट म्याचमा आएर विरोध गरेको थियौँ नि, 200 बनाएछ होइन। बिचमा त कता कता फ्री पनि थियो भन्ने सुने, फाइनलमा 200 रहेछ। यो टिकट लिएँ 200 लियो होइन, ठिकै हो 200 त फाइनलमा होइन। फर्स्ट दिन सुरु दिन आएको 300 चाहिँ महँगो थियो, सुरु दिन 300तिर हेरेको थिएँ, त्यो चाहिँ अलिक महँगो भएको थियो। त्यो सुरुतिरको म्याचहरूमा 100-150 राखेको भए होइन, अनि फाइनलमा 200 ठिक थियो। म्याच सुरु हुने बेला हुन लाग्यो, घाम मस्त लागेको छ, रमाइलो होला। आज दिपेन्द्र अहिले रन बनाउनु पऱ्यो होइन, यसपालि दिपेन्द्र अहिले राम्रो खेल्न सकेको छैन, दिपेन्द्र ऐरीको सपोर्ट गरेर आएको। सुरु दिन त ठिकै खेलेको थियो, टिमले पनि जितेको थियो, अब फाइनलमा नि पुग्यो, फर्स्ट भरे पुगेको छ। आज चाहिँ दिपेन्द्र ऐरीले 50-60 रन बनायो भने राम्रो हुन्छ। स्टेपमा त पनि ब्यान्ड भयो हुँदैन थियो कि ब्यान्ड अरू मान्छेले दोहोऱ्याउँछन् भनेर?
दोहोऱ्याउँछ नि। त्यो गरेर त्यस्तै गरेर हुन्छ मान्छेहरू।
ए यो खोले, ए खोलेर बाहिर दिने,
अर्कोलाई दिन्छ नि त। त्यो चाहिँ राखिराख्ने गेटमा सक्नु।
ए ल, यिनीहरूले यो ब्यान्ड अर्कोलाई दिन्छ भनेर थाहा पाएछन् होइन। जय शम्भु।
म नबरा ए एनबी हमाल, तपाईँसँग धेरैचोटि म जोडिएको थिएँ नि, एनबी हमाल भन्ने त आराम छु।
एनबी हमाल हो। ए आराम हुनुहुन्छ? भित्र किन जानुभयो तपाईँहरू?
अब एकछिन जाने, राजनीतिक कुरा भइरहेछ क्या सर।
जाने अब।
राजनीतिक कुरा हुनाले प्रचण्डलाई हटाउने कि बनाउने?
राजनीति बनाउने भने सेयर मार्केट बुम बुम भइसक्यो अनि
बनाउने।
ए बोम भइसक्यो।
सेयर मार्केट यसो ज्ञान दिनु न अलिअलि।
बनाउने।
सेयर मार्केटको ज्ञान के दिनु अजित अलिअलि बढिया छ होइन, ठिक छ, लगानी गर्नलाई ठिक टाइम छ।
गुरुजी त खतरा हो नि उहाँ त। म लगभग 8-9 महिनासम्म चाहिँ सँगै जोडिएर बसेको थिएँ, अहिले पछि बजार घट्यो अनि त्यसपछि
यो बदामहरू त भित्र नि पाउला होइन?
बदाम पाउँदैन, जाँदा
पाउँदैन, यहीँबाट लाने।
ए अझ बाहिर लिएर जानुपर्ने हो? पानी बदाम अरू बेला भित्र राख्थ्यो, अझ राख्नु नदिने हो आज?
पानी पाउँदैन, पानी लानु पाउँदैन।
पानी अस्ति कहाँ बोतलहरू हिर्काएर कि
ए नभए त अस्ति पानी बदाम फैल फैल दिन्थ्यो नि होइन?
रक्सी हालेर लिएर गएछ।
ए बदाम पनि भित्र दिँदैन अझ, यो बाहिरको लिएर जानु चाहिँ पायो बदाम चाहिँ।
रक्सी हालेछ। के भन्न छैन, भेटेर खुसी लाग्यो तपाईँलाई। जहिले अब त्यो मोबाइलहरूमा हेरिन्थ्यो होइन।
के भन्छ छैन। आज कसको सपोर्ट?
म विराटनगर, रोहित पौडेल।
विराटनगर हो? ए म त लुम्बिनी हो नि, दिपेन्द्र ऐरीवाला हो।
ए दिपेन्द्र है, त्यसले राम्रो खेल्दैन, जसले राम्रो खेल्छ त्यसकै सपोर्ट हो के।
होइन दिपेन्द्र ऐरीले राम्रो खेल्छ, यो टुर्नामेन्टमा चाहिँ राम्रो खेलेको छैन होइन, नभए अस्ति अस्ति अरू टुर्नामेन्टमा त राम्रो खेल्छ।
आज चाहिँ राम्रो खेल्यो रोहित पौडेल, दामी खेलिरहेछ, त्यही भएर सपोर्ट।
रोहित पौडेल राम्रो खेलेको छ, नेपालको सबभन्दा धेरै रन रोहितले हाने यो टुर्नामेन्टमा। विदेशीहरूले धेरै ब्याट्सम्यान त विदेशकै राम्रो, विदेशीले नै हान्छन् है,
आज 60 रन हान्यो भने उसले जित्छ फेरि,
जित्छ।
भन्नाले 400 रन रहेछ विदेशीको,
ए सबलाई उसले म्याच पनि त बढ्दा खेल्यो नि त्यो धेरै रन हानेर भन्दा होइन।
बढी खेल्यो
तर ब्याट्सम्यानहरू त नेपालको अलिक के हो स्लो खेल्छ है, विदेशीहरूले नै हाने खाने धेरै जस्तो, म्यान अफ म्याच पनि धेरै जस्तो विदेशीहरूले नै, जहिले विदेशीले नै पाउने।
विदेशी नै।
नेपालको ब्याटिङ चाहिँ कहिले प्रगति नहुने भयो।
रोडमा आएर
त्यही त हो, कतिजनालाई दिन सक्छ होइन। त्यो भनेर म चाहिँ गरिब है, मसँग चाहिँ खानेकुरो छैन भनेर मैले जे पनि काम गर्न पाउँछु इलिगल भनेर त भएन नि त।
पाइयो, त्यो त पाइएन, चोर्न त पाइँदै पाइएन। अब चोर्न दियो भने त खत्तम भइगयो।
दाइ त्यही भएर यो हटाउने पक्षमा चाहिँ म मान्छे हो होइन, यो राख्नु चाहिँ जहाँ पनि चाहिँ हुँदैन। तर राख्नु दिएको ठाउँमा ठिकै छ, जहाँ नराख्नु भने त्यहाँ चाहिँ नराख्नु पर्ने हो क्या, नियम कानुन चाहिँ मान्नुपर्छ।
कसले बोलाउँछ भने?
कति 40 रन कट्यो, 42 भयो है। मस्त हानिरहेको छ लुम्बिनीले, लुम्बिनीले जित्न आएको छ होइन, राम्रो खेलेको छ रोहित पौडेल।
रोहित ओ क्याप्टेन, हाइएस्ट रन हान्नुपर्छ है। 52 छ, 52। टिममा हेर्दा ठुलो देखिन्थ्यो त अलि। लुम्बिनी आयो, लुम्बिनी, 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 उताबाट पारिबाट लुम्बिनी, वहाँबाट पारिबाट त्यो उताबाट फोन गरेर भन्नु पऱ्यो क्या त्यो। त्यहाँ बसे अस्ति है लुम्बिनी, लुम्बिनी।
फिल्डर पनि लुम्बिनी लुम्बिनी भन।
रोहित तिमीले ब्याटिङ गर्दा बेला रोहित रोहित भन्छु ल, अहिले नरिसाउ। अहिले लुम्बिनी लुम्बिनी। आ यार।
लुम्बिनीको सुरुको दुईजना भन्दा बाहेक अरू कसैले रन बनाउन सकेन, धेरै बनेन, ब्रेक भयो, 133 मात्र बनाए। लुम्बिनीले राम्रो बलिङ गरेर जित्ने भयो नि त।
स्योर जित्छ नि लुम्बिनीले।
फर्स्टमा ब्याटिङ हेर्दा जित्दैन जस्तो लागेको थियो, फर्स्ट इनिङ हेर्दा त होइन, लास्टतिर हान्नै सकेको थिएन, बलिङ राम्रो गरे, फिल्डिङ पनि राम्रो छ, बलिङ राम्रो गरेको छ लुम्बिनीले, फेरि कमब्याक गरे खतै। गेमको टेक्निकल एनालाइसिसमा लुम्बिनीले जित्ला कि।
फन्डामेन्टल त लुम्बिनीको नि कमजोरै देखियो होइन, तै पनि टेक्निकलले गर्दा जित्न लाग्यो।
सर्किट हान्ने बेला भएन।
छैनन् सर, 5000।
छैन? कति जति होला?
3000 जति छन् होला।
3000 जति?
5000 छ हौ।
मस्त खेलाएको छ लुम्बिनीले। रन चाहिँ हाई स्कोरिङ म्याच चाहिँ भएन, त्यही पनि मजै आएको छ।
जोशीको छोरा।
अनि अरू
बोलौँ बोलौँ।
ल भन्न के छ क्रिकेटको बारेमा बताउनुहोस्। आज
आज हामी यहाँ के अरे टियुको क्रिकेटमा गर्लफ्रेन्ड छैन, सिङ्गल।
गर्लफ्रेन्डलाई केही भन्नु छ भने? गर्लफ्रेन्ड हेर गौरी नेउपाने, तिमी त्यो अर्को केटासित बस्यौ भने बेन्चमा नराम्रो हुनेछ।
दुई बल। लुम्बिनीले मस्त जित्यो होइन, मजा आयो। फर्स्ट इनिङको ब्याटिङ हेरेर जित्दैन जस्तो भएको थियो, रनै हान्न सकेको थिएन, जित्यो लास्टमा चाहिँ। नेपाल T20 league जे भए नि सफल भयो। टुर्नामेन्ट सुरु हुन्छ भन्ने कुरामै डाउट थियो होइन, टुर्नामेन्ट सुरु भए पनि फाइनलसम्म पुग्ला कि नपुग्ला भन्ने डाउट थियो, फाइनल पनि भयो।
एकदम एकदम रमाइलो भयो।
यति धेरै दर्शकको साथ भयो कि यो टुर्नामेन्ट चाहिँ सफल भएको निष्कर्ष निकालियो। अब जे जे भयो भने कान्तिपुरले जे जे भने नपत्याउनु होला, टुर्नामेन्ट सफल भयो। कान्तिपुरले बकवास बकवास न्युज लेखा लेखाइ थियो होइन, हुन त अलिअलि नराम्रो कुराहरू पनि आएको थियो होइन अरू मिडियाले पनि, तर कान्तिपुर त हात धोरै लागेको थियो नेपाल T20 असफल बनाउनलाई। त्यो एउटा मिडिया भएर त्यसरी आफ्नो टिम निकालेपछि नेपाल T20को विरुद्धमै लागेको जस्तो लाग्नु हुँदैन थियो होइन। न्युजहरू दिनु पऱ्यो, खराब कुरो भाषा रिपोर्टिङ गर्नु पऱ्यो होइन, तर दिनै पछि त्यो।